के तपाईले पनि नेपालमै बसेर आफ्नो टिकटक एकाउन्टलाई मोनेटाइज गरेर इन्कम गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई बताउने छु कि मैले कसरी आफ्नो टिकटक आइडी मोनेटाइज गरेँ। नेपालमै मैले आइडी क्रिएट गरेको थिएँ, नेपालबाट नै मैले भिडियो अपलोड गरेको थिएँ र फाइनली मेरो टिकटक आइडी मोनेटाइज पनि भएको छ। यसभन्दा पहिलेको भिडियोमा मैले यसबारेमा तपाईलाई मोनेटाइज गरेर पनि देखाएको थिएँ। हो, यो सबै प्रक्रिया गर्दासम्म मैले के के तरिकाबाट भिडियो अपलोड गरेर नेपालमै बसेर यो टिकटक आइडीलाई मोनेटाइज गराएँ, यो सबै जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ र आगामी समयमा तपाईले आफ्नो टिकटक आइडीलाई मोनेटाइज गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब टिकटक आइडी मोनेटाइज गर्ने सबै प्रोसेसको बारेमा बुझ्नुभन्दा पहिले तपाईले सबभन्दा पहिले मैले युट्युबमा अलरेडी एउटा भिडियो बनाएको छु जसमा टिकटक आइडी क्रिएट गर्नको लागि हामीले VPN प्रयोग गरेर फ्रान्सको आइडी कसरी क्रिएट गर्ने भनेर मैले भिडियो बनाएको छु। माथिपट्टि आइकनमा मैले त्यो भिडियो राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईले पनि आउटसाइड कन्ट्रीको एउटा टिकटक एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ नेपालमै बसेर VPN लाई प्रयोग गरेर। र म तपाईलाई के भन्छु भने यदि तपाईले चाहनुहुन्छ भने त्यस्तो अवस्थामा जापान लोकेसन सेट गरेर पनि गर्न सक्नुहुन्छ, US location set गरेर पनि गर्न सक्नुहुन्छ, तर मैले भने फ्रान्स लोकेसन सेट गरेको थिएँ र त्यो आइडी मोनेटाइज पनि भएको छ। म तपाईलाई अब यहाँ देखाउन चाहन्छु सबभन्दा पहिले मैले मोनेटाइज गरिसकेपछि आफ्नो आइडीमा के काम कसरी गरेँ सबै जानकारी दिन चाहन्छु। जस्तै मैले तपाईलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यतापट्टि नर्मली प्रत्येक पटक मैले टिकटक एकाउन्ट क्रिएट गरिसकेपछि मैले एकपटक पनि आफ्नो टिकटक एकाउन्टलाई VPN प्रयोग नगरिकन लगइन गरिनँ। सबसे पहिलो काम मैले त्यही गरेको हुँ। अहिले पनि हेर्न सक्नुहुन्छ मेरो टिकटक देखाइरहेको छ एप्लिकेसन, तर म डाइरेक्ट टिकटकमा जाँदैन। सबसे पहिले मैले आफ्नो मोबाइलमा VPN लाई युज गर्छु। VPN activate गर्नको लागि मसँग एउटा VPN रहेको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मैले VPN super unlimited भन्ने युज गरेको छु। यो VPN को फाइदा के छ भने जब तपाईले यसमा क्लिक गर्नुहुन्छ यसले अटोमेटिकली हाम्रो लोकेसनलाई फ्रान्समा सेट गरिदिन्छ। जस्तै म देखाउन चाहन्छु VPN super अनलिमिटेडमा मैले टच गरेँ भने यसलाई तपाईले प्ले स्टोरमा गएर पनि इन्स्टल गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। टर्बो VPN पनि छ, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, तर लोकेसनहरू फाइन्ड आउट गर्न गाह्रो हुनसक्छ त्यहाँनिर। तर यसले भने डाइरेक्टली फ्रान्स लोकेसन सेट गरिदिन्छ। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ फास्टेस्ट लोकेसन भनेको छ, यसमा जस्ट मैले टच गर्दा बित्तिकै अटोमेटिकली यसले फ्रान्स सेट गरिदिन्छ। अब हेर्न सक्नुहुन्छ यो के भएको छ, फ्रान्स सेट भएको छ। अब जस्ट मैले यति गरेपछि अब मैले आफ्नो टिकटक आइडी ओपन गर्न सक्छु। तर साथीहरू मैले यति मात्रै काम गरेको होइन आफ्नो डिभाइसमा। मैले अर्को काम के गरेको थिएँ भने मैले आफ्नो मोबाइलको लोकेसन पनि सेट गरेको थिएँ। यसको लागि तपाईँ सेटिङमा जान सक्नुहुन्छ। यसमा आइसकेपछि तपाईँ अलिकति डाउनमा गएर यहाँनिर एप्स भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एप म्यानेजमेन्ट छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि तपाईँले टिकटक सर्च गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि टिकटक रहेको छ, मैले यसमा टच गर्छु, तपाईँले पनि टिकटकमा टच गर्नुहोला। यहाँनिर टच गरेपछि पर्मिसन भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले गर्नुपर्ने काम के छ भने जस्ट यहाँनिर not एलाउडमा लोकेसन सेट भएको हुनुपर्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर लोकेसन छ, मैले यसमा टच गर्छु। यहाँनिर तपाईँले के गर्नुहोला नि लोकेसन पर्मिसनमा allow only while using the app छ, आस्क एभ्री टाइम छ र don't allow छ। यसमा don't एलाउमा टच गरिदिनु होला। यसले के हुन्छ भने प्रत्येक पटक तपाईँले VPN प्रयोग गरेर जुन फ्रान्स लोकेसन सेट गर्नुहुन्छ नि यसलाई अटोमेटिकली यसले फ्रान्स नै सेट गरिराखेको हुन्छ, जसले गर्दा टिकटकले थाहा पाउँदैन कि तपाईँले कुन लोकेसनबाट भिडियो अपलोड गरिराख्नु भएको छ। त्यही भएर तपाईँले यो काम भने आजै आफ्नो टिकटक एकाउन्टमा गर्नुहोला, बल्ल मात्रै तपाईँले अब टिकटक आइडीलाई प्रयोग गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ मेरो माथिपट्टि VPN connect छ, यहाँनिर VPN activated भनेर भनेको छ। जस्ट म देखाउन चाहन्छु टिकटकमा गएर, ल हेर्नुहोस् अब म टिकटकमा आइसकेको छु। यहाँनिर तपाईँलाई देखाउन चाहन्छु प्रोफाइलमा गएर, प्रोफाइलमा जाने हो भने हेर्न सक्नुहुन्छ मेरो टिकटकमा टिकटक स्टुडियो देखाइरहेको छ, जसमा मेरो टिकटक आइडी मोनेटाइज भएको छ। कारण के हो भने मैले यस्तै तरिकाबाट VPN मार्फत लोकेसन चेन्ज गरेर यहाँ प्लसमा टच गरेर जस्ट भिडियो अपलोड गर्ने गर्थेँ। यहाँनिर गएर हामीले कुनै पनि भिडियो सेलेक्ट गरेर अपलोड गर्न सक्छौँ। यसमा टच गरिसकेपछि जस्ट हेर्न सक्नुहुन्छ नेक्स्ट गरेर, अब नेक्स्ट गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, फेरि नेक्स्ट गर्दा बित्तिकै यहाँनिर देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि लोकेसनमा केही पनि देखाएको छैन। यहाँनिर टच गरेर हामीले लोकेसन सेट गर्न सक्छौँ, तर यहाँनिरबाट तपाईँले भिडियो अपलोड गर्दा लोकेसन भने सेट नगर्नु होला। यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन रहन्छ, जस्तै यसमा टच गर्ने भने लोकेसनको अप्सन आउँछ। र साथसाथै तपाईँले यहाँनिर पोस्ट गर्नभन्दा पहिले विभिन्न जस्तै ह्यासट्यागहरू जस्तो तरिकाबाट तपाईँले टिकटक एकाउन्टमा जति पनि भिडियोहरू अपलोड गर्नुहुन्छ त्यही तरिकाले नै अपलोड गर्ने हो, तर मैले बताए अनुसार लोकेसन मात्रै तपाईँले ख्याल गर्ने हो। यति गर्नुभयो भने तपाईँले रेगुलर रूपमा जति पनि पोस्टहरू राख्नुहुन्छ नि त्यो तपाईँले त्यही तरिकाबाट अपलोड गर्न सक्नुहुन्छ जस्तो तरिकाबाट मैले बताएको छु। यति गरेर पोस्ट गर्नुहोला। जस्ट ब्याक आउन चाहन्छु। अब यहाँनिर म देखाउन चाहन्छु टिकटक स्टुडियोमा गएर अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ मेरो मोनेटाइज भइसकेको छ र एस्टिमेटेड रिवार्ड पनि हेर्न सक्नुहुन्छ, मैले अर्निङ गर्न सुरु गरिसकेको छु। यही तरिकाबाट मैले मोनेटाइज गरेको, यसको क्राइटेरिया यस्तै तरिकाबाट मैले पुरा गरेको थिएँ। क्रिएटर रिवार्ड प्रोग्राम म देखाउन चाहन्छु, यस अन्तर्गत म जोइन भइसकेको छु र यसमा मेरो अर्निङ पनि भइरहेको छ। र नर्मल्ली भन्यो भने मैले जुन जुन तरिका बताएँ यही फलो गरेर तपाईँले पनि आफ्नो टिकटक एकाउन्टलाई मोनेटाइज गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा। र यसरी मोनेटाइज गरेर अब यो टिकटक एकाउन्ट कति चल्छ, यसमा पछि डिसेबल हुनसक्छ कि नै त्यो हेर्न बाँकी छ, किनभने मैले पनि यसमा रिसेन्टली काम गर्न थालेको र मलाई थाहा छैन कि यो एक्चुअलमा अगाडि लङ लास्टिङ हुन्छ कि हुँदैन भनेर। किनभने धेरै साथीहरूले नेपालबाट नै मोनेटाइज गर्न मिल्छ भनेपछि मैले पनि एउटा एकाउन्ट क्रिएट गरेर मोनेटाइज गराइसकेको छु र टोटली मैले वर्क नेपालमै गरेको हुँ, कुनै पनि आउटसाइड लोकेसनमा पनि यो आइडी मैले लगइन गरेको छैन। मेरै यही मोबाइलमा मैले सेपरेट मोबाइल युज गरेको छु, यो सेपरेट मोबाइल छ, मेरो मेन मोबाइल अर्को छ। यो सेपरेट मोबाइलमा पुरै लोकेसन चेन्ज गरेर एकपटक पनि मोबाइल डिभाइसमा पनि लोकेसन एक्टिभेट नगरिकन र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाएँ भिडियो अपलोड गर्दाखेरि पनि मैले लोकेसन सेट गरेको छैन। त्यो तरिकाबाट तपाईँले आफ्नो डिभाइसमा काम गर्नुपर्ने हुन्छ। डिभाइसको लोकेसनदेखि लिएर सबै कुरा चेन्ज गरेर प्रत्येक पटक भिडियो अपलोड गर्दाखेरि तपाईँले VPN प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको टिकटक एकाउन्ट मोनेटाइज हुन्छ। म के भन्छु भने तपाईँले सेपरेट एउटा मोबाइल युज गर्नुहोला, बल्ल तपाईँको लागि टिकटक एकाउन्ट मोनेटाइज गर्न सजिलो हुन्छ। नत्र भने फेरि तपाईँको एउटै मोबाइलमा प्रत्येक पटक VPN राख्ने, प्रत्येक पटक लोकेसन चेन्ज गर्ने यो प्रक्रिया अलिकति झन्झटिलो नै हुन्छ। यदि तपाईँले आफ्नो टिकटक आइडीलाई मोनेटाइज गर्न नै चाहनुहुन्छ भने मैले बताएका यी सबै तरिका फलो गर्नुहोला, जसले तपाईँको टिकटक एकाउन्टलाई मोनेटाइज गर्नको लागि हेल्प गर्नेछ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले कसरी नेपालमा बसेर आफ्नो टिकटक एकाउन्टलाई मोनेटाइज गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.